सरकारले राजदूतहरुका लागि प्रशिक्षण दिने नयाँ अभ्यास सुरु गर्दैछ। राजदूत नियुक्त भई गएपछि खेल्नुपर्ने भूमिका र जिम्मेवारीका विषयमा जानकारी दिन परराष्ट्र मन्त्रालय र परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको संयोजनमा जनवरी 27 तारिकदेखि 31 सम्म प्रशिक्षण दिन लागि हो।
उहाँ त्यो मुलुकमा नेपालको प्रतिनिधि त हो नै, त्यसको अतिरिक्त त्यहाँ रहेको नेपालको नियोगको प्रमुख पनि हो, त्यो कार्यालयको प्रमुख पनि हो र अनि त्यो मुलुकसँग हाम्रा विभिन्न हितका विषयहरू जोडिएका हुन्छन्। त्यसो हुनाले उहाँहरूले त्यहाँ गइसकेपछि नियोग प्रमुखको रूपमा आफ्नो काम एकदमै प्रभावकारी ढङ्गले निर्वाह गर्न सक्नुहोस् भन्ने उद्देश्यले त्यसको लागि चाहिँ यो ओरिएन्टेसन कार्यक्रमहरू आयोजना गर्ने गरे हो।
पछिल्लो समय राजदूतहरू विभिन्न विवादमा पर्ने क्रम बढेपछि कुटनीतिक जिम्मेवारी तथा पदीय आचरण सिकाउने उद्देश्यका साथ यस्तो प्रशिक्षण फलदायी हुने सरकारको विश्वास छ। विगतमा राजनीतिक भागबण्डामा राजदूत नियुक्त हुँदा बिना मापदण्ड भएको र प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको आरोप लागेपछि मापदण्ड तयार पारी राजदूत नियुक्त गरेको सरकारले कार्यभार सम्हाल्नु अगावै प्रशिक्षण दिई थप निपुण बनाउने प्रयास गरेको दावी गरेको छ।
डिप्लोमेसीमा नियुक्तिहरू हुन्छन्, राजदूतको नियुक्तिहरू अथवा अन्य कर्मचारीहरूलाई उहाँले आफ्नो मुलुकमा विदेशमा जाँदाखेरि कसरी चाहिँ के छ भने क्रेडेन्सियल प्रेजेन्ट गर्ने, कसरी चाहिँ के छ भने उहाँले चाहिँ विदेशीहरूसँग राजदूतहरूसँग कुरा गर्ने, आफ्नो अफिसको सञ्चालन कसरी गर्ने, स्टाफहरूलाई कसरी चाहिँ के छ भने व्यवस्थित गर्ने, स्टाफहरू पनि राजदूत महोदयसँग कसरी चाहिँ बिहेभ गर्ने र रुल अफ लमा कसरी चाहिँ के छ भने अगाडि जाने।
सरकारले पहिलो चरणमा भर्खरै सिफारिस भएका 9 जना राजदूतलाई प्रशिक्षणमा सहभागी गराउनेछ। पहिलो चरणमा भारतका लागि प्रस्तावित नेपालका राजदूत नीलाम्बर आचार्य, युएईका लागि कृष्णप्रसाद ढकाल, मलेसियाका लागि उदयराज पाण्डे र इजरायलका अन्जान शाक्यले कूटनीतिक प्रशिक्षण लिनेछन्। त्यस्तै फ्रान्सका लागि प्रस्तावित आवासीय राजदूत दीपक अधिकारी र थाइल्यान्डका गणेश प्रसाद ढकाल पनि पहिलो पटक हुन लागेको प्रशिक्षणमा सहभागी हुनेछन्। कुवेतका लागि प्रस्तावित राजदूत दुर्गाप्रसाद भण्डारी, क्यानाडाका भृगु ढुङ्गाना र संयुक्त राष्ट्रसङ्घको लागि स्थायी प्रतिनिधि मणिप्रसाद भट्टराई पनि प्रशिक्षणमा सहभागी हुनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।